यहाँ खिच्छ ल। बज्यू नमस्ते। नमस्ते। हजुरहरू यहाँ कति वर्षदेखि बसोबास गर्दै हुनुहुन्छ त? बस्छु ल, बस्छु ल यहाँ।
हुन्छ त अनि।
हजुरहरू कति वर्षदेखि बस्नुभएको यहाँ?
2 साल हुन्छ, 3 साल हुन्छ।
अगाडि नजाऊ है।
भर्खर आएको, अरुणाचलमा थियौँ।
ए, अरुणाचलमा हुनुहुन्थ्यो। नेपाल कहाँ हो घर, थाहा छ हजुरलाई?
हाम्रो हेराङ्ना हो।
हेराङ्ना।
6 नम्बरको।
6 नम्बर। धेरै जस्तो मान्छे 6 नम्बर, हेराङ्ना 6 नम्बर। कुन जिल्लामा पर्छ? कुन जिल्ला? जिल्ला थाहा छ हजुरलाई?
खाँदबारी।
ए, खाँदबारी। भेनाको आमा। भेनाको आमा? मैले त फेरि नमस्ते गर्नुपर्ने भयो। म भाइको जेठा दाजु, नेपालबाट आएको आज। भाइहरूलाई भेट्न आएको कि। मेरो पनि आपा उता पर अरुणाचलमा हुनुहुन्छ नि भाइहरू। अनि त्यहाँ कति 30-32 वर्ष जिउँदो हुनुहुन्छ, मर्नुभयो त केही थाहा थिएन आपाहरू। 30-32 वर्षपछि मेरो नानाले पत्तो लगाउनु भएर यहाँ आउनुभयो। अनि फोनमा कुरा गर्थ्यौँ, फोनमा कुरा गर्थ्यौँ। अहिले चाहिँ यसो मलाई पनि अलिकति टाइम मिलेर आएको।
नेपालदेखि नै?
हजुर, नेपालदेखि कति आज हिजो राति आइपुगेको, 3 दिन 2 रात लाग्यो गाडीमा।
3 दिन
2 रात। अनि हजुरहरू उहाँ खाँदबारीदेखि नै आउनुभएको कि?
हाम्रो त अनि खाँदबारीदेखि नै अनि।
कति सालमा आउनुभएको उहाँदेखि?
वर्ष भयो नि।
सानै सानै हुनुहुन्थ्यो? कति वर्षको उमेरमा?
त्यो अल्लारीमा आएको नि।
अल्लारीमा आउनुभएको। यहाँ त अनि थुप्रो नेपालीहरू हुनुहुँदो रहेछ त, आधी नेपाल। हजुर।
यता अब बाबुआमा छोडेर आएको, मासु भात खिलाउने बाबुआमामा आएको, खोजेर आएको नि।
हजुर, त्यो बेलामा।
अब मासु भात पाइहाल्यो त्यो।
त्यहाँ यहाँ आएदेखि फर्केर जानुभएको छैन?
गएको।
ए, जानुभयो? ए, उहाँ आफन्तहरूलाई भेट्नु।
एक साल, एक साल बसेर आएको।
ए, एक साल बस्नुभयो?
छैन, हामी देउरानी जेठानी।
ए, ल। उतातिर फेरि अब हजुरबा हजुरआमाहरू त बित्नुभयो होला?
हजुरबा हजुरआमा त छैन अहिले।
ए,
आफ्ना भाइहरू, दिदीहरू, भदैहरू मात्रै छ।
हजुर।
बाबुआमा त गयो माथि।
ल, के गर्नु अब?
अन्त अब सानै
हजुर, खाँदबारी, दुवैजना खाँदबारीबाट हो? खाँदबारी है?
होइन, जिल्ला मात्रै खाँदबारी, खाँदबारी। हामी हेराङ्ना हो, माथिल्लो गाउँमा हामी बस्ने।
हजुर, खाँदबारी। ए, ल, ल, हुन्छ आमा, हामी जान्छौँ ल। फेरि फेरि आइयो भने भेटौँला।